यो लडाईँ हामीले जितेपछि बल्ल तपाईहरू यो नेपालमा बस्न सक्नुहुन्छ, नभए तपाईहरू यो नेपालमा बस्ने अवस्था छैन। र हामी आज विभिन्न क्षेत्रबाट राजावादी भनिरहँदा सबै अब एउटा नेपाली झण्डा मुनि आएर राष्ट्रवादी बनौँ। मैले हेरेँ कमल थापाज्यूले हाम्रो 15 गतेको आन्दोलनलाई घर बसेर नैतिक समर्थन गर्ने गरे, अनि आन्दोलनले विजय प्राप्त गर्यो भने बल्ल हाम्रो आन्दोलनमा आउने। त्यस्तो हुँदैन। तपाईँ प्रत्यक्ष संलग्न हुनुहोस् यदि वास्तविक तपाईँ राजावादी र राष्ट्रवादी हो भने, होइन भने घर बसेर नैतिक समर्थनले चल्दैन। राजेन्द्र लिङ्गदेनलाई के भन्न चाहन्छु भने उहाँले 26 गते काठमाडौँमा सभा गर्ने रे, वैशाख 7बाट अनिश्चितकालीन आन्दोलन गर्ने रे। तपाईँलाई 15 गते आउन कुन शक्तिले रोकेको छ त्यो जनताले छान्दैन बुझिसकेका छन्। होइन भने तपाईँ यही 15 गतेबाट आन्दोलनको घोषणा गर्नुहोस्, तपाईँलाई नेता मान्न तयार छौँ। होइन भने तपाईँलाई यी जनतालाई गुमराह पार्नुभयो भने, यी राष्ट्रवादी शक्तिलाई तपाईँले गुमराह पार्नुभयो भने तपाईँकै समुदायबाट तपाईँ नाङ्गिनुहुनेछ। यो मैले चेतावनी दिन चाहन्छु। र सबै राष्ट्रवादी शक्तिहरू, सबै युवाहरू, अब यो देश युवाले बनाउने हो। हिजोसम्म तपाईँलाई राजनीतिक पार्टीले प्रयोग गर्यो 35 वर्षसम्म, तपाईँहरू कहाँ कहाँ अल्मलिनु भयो। अब वास्तविक युवाहरू आउनुहोस्। अहिले त मैले के भन्न चाहन्छु भने आफ्नो निजी स्वार्थ, यो बेला आफ्नो कमाइमा रमाउने, विदेशमा रमाउने, दुनियाँ मोह बस्न रमाउने युवाहरू त्योभन्दा माथि उठेर जुन साई युवा शक्तिले यो कार्यक्रम गरेको छ, यो साई युवा शक्तिमा तमाम युवाहरू जोडिनुहोस्। तपाईँको भविष्य यसैमा छ र परिवर्तनमा छ। त्यो परिवर्तनको लडाइँमा आएर सबै युवाहरू एक ठाउँमा आएर आफ्ना टिका मसिना सबै कुराहरू छोडेर वास्तविक लोकतन्त्र स्थापनाको लागि सबै युवा शक्ति, सबै राष्ट्रवादी शक्ति नेपालको झण्डा मुनि आएर यो आन्दोलनको लडाइँ लडौँ, विजय प्राप्त गरौँ, यो लोकतन्त्रको अन्त गरौँ, वास्तविक लोकतन्त्र स्थापना गरौँ, वास्तविक नेपाली समुदायको हक अधिकार राष्ट्र संस्थाले मात्र दिन सक्छ। किनभने हिजो आज मलाई मगरको राज्य बस्यो भन्छ, मेरो बा 2003 सालमा जन्मेको, मेरो बुवा जैसी हुनुहुन्थ्यो, उहाँले कमसुक लेख्नुहुन्थ्यो, उहाँले चिना हेर्नु बनाउनुहुन्थ्यो र चिना हेर्नुहुन्थ्यो। यदि पढ्न नपाएको भए त्यही राजाको पालामा अहिले हामी 18 वर्षपछि पासपोर्ट बनाएर विदेश जानु परेको छ। त्यही राजाको पालामा गुल्मीको भार्सेको श्रीप्रसाद पुन मन्त्री भएका थिए। अहिले यो गणतन्त्रको पालामा हामी पासपोर्ट बोकेर अरबको खाडीमा जानु परेको छ। त्यस कारणले पनि बुझ्नुहोस् राष्ट्र संस्था कस्तो थियो भनेर। हामी मगर समुदाय त्यति बेला जिम्मार थियौँ, म जिम्मारको छोरो हो, मुखिया थियौँ, थरी काम गर्थ्यौँ। हामीले गाउँका राज्य सत्ताहरू सञ्चालन गर्ने हाम्रो अधिकार थियो, हाम्रो अग्राधिकार थियो। आज ती सबै अधिकार मगरात राज्यको नाममा, थारुहाट राज्यको नाममा, लिम्बुवान राज्यको नाममा यी कम्युनिस्टहरूले तपाईँ हामीलाई लडाएर आफ्नो लुटतन्त्र जोगाइरहेको छ। त्यस कारणले अब सबै जनजातिहरू, सबै भाषीहरू, सबै महिला दिदीबहिनीहरू, सबै युवाहरू सचेत हुँदै अब आउने यो 15 गतेको जनविद्रोहमा सबै यो काठमाडौँको चोक चोकबाट, नाका नाकाबाट तपाईँहरू जुलुसमा सहभागी भएर यी नेताहरूलाई जबसम्म आर्यघातमा लगेर अन्त्येष्टि गरिँदैन तबैसम्म तपाईँ हाम्रो दिन फर्किँदैन। त्यही भन्दै सम्पूर्ण नेपाली जनसमुदायलाई, सम्पूर्ण राष्ट्रवादी जनसमाजलाई यस दिनको लागि आइदिनु लागि हार्दिक अनुरोध गर्दै।
लादेर भाली बोकाएर गणतन्त्रका मतियारहरूलाई आज यो देश तहस नहस गर्न पठाएको भन्ने कुरा अब जनताले बुझिसकेको अवस्था पनि हो। गणतन्त्र भनियो, नेपालमा राजसंस्था पाखा लगाइयो, राजाले छोड्दा एकजना नेपाली जनता चुक्क पनि बोलेन, किनकि त्यो बेला एउटा गणतन्त्र रूपी मतियारहरूले भ्रम छरेका थिए, डर त्रास फैलाएका थिए र त्यो बेला चाहिँ जनताले निस्किने अवस्था थिएन। त्यो समयलाई आजभन्दा 16-17 वर्ष अगाडिदेखि नेपालमा गणतन्त्र आउनु र नेपालमा धर्मनिरपेक्षता लादिनु र नेपालमा संघीयता आउनु भनेको यो गलत कुरा हो, यसले देश ध्वस्त बनाउँछ भन्दै हामी लगायत धेरै मान्छेहरू चाहिँ त्यो बेलादेखि हामी सडक आन्दोलनमा छौँ। र अहिलेको समयमा यो सबै कुराहरू गलत रहेछ भन्ने कुरा जनताले पनि बुझेको अवस्था पाइएको छ र जनता पनि सडकमा आउन आतुर भएको समय पनि हो। र त्यो समयदेखि आजसम्म हामी गणतन्त्र खारेज गरौँ, धर्मनिरपेक्षता चाहिँदैन, देश बेच्न पाइँदैन, संघीयता चाहिँदैन भन्ने किसिमका नाराहरू लगाउँदै अहिलेसम्म पनि हामी सडकमै छौँ। र अब अहिले आएर जनतालाई के महसुस भयो भन्दाखेरि चाहिँ लोकतन्त्र गणतन्त्रको नआउनु, अब हामीले 63को आन्दोलन पछाडि लोकतन्त्र लिएर आयौँ, जनताले बोल्न पाउने अधिकार लिएर आयौँ, जनताको शासन लिएर आयौँ, जनताको छोरो राष्ट्रपति बनायौँ भनेर जनतामा भ्रम छर्ने यी गणतन्त्रका मतियारहरू यी आफू परिवारवादमा लिप्त छन्, यी भ्रष्टाचारमा लिप्त छन्, यी विदेशी दलालीमा लिप्त छन्। यो प्रश्न भएको अवस्था पनि छ। राजालाई विभिन्न दोष लगाएर राजाले देश लुट्यो, राजाले त सुर्के थालमा खान्छ, राजा त सुर्के थालमा सुत्छ भन्ने यी गणतन्त्रका नालायकहरूले जनतालाई भ्रमित बनाएर आज देशको यो दुर्गति बनाएका छन्। त्यसैले जनताको आँखा खुलेको अवस्था हो र आज हाम्रो पत्रकार सम्मेलनको उद्देश्य अब जनताले राष्ट्रिय झण्डासहित राजाको पक्षमा, राष्ट्रको पक्षमा, धर्मको पक्षमा, अखण्ड नेपालको पक्षमा निर्णायक आन्दोलन गर्नुपर्छ भनेर जसरी नागरिक बचाउ अभियानले एउटा देशव्यापी रूपमा एउटा माहौल बनाएको छ, त्यसलाई एकैबद्धता जनाउँदै साई युवा शक्ति नेपालले पनि आगामी चैत 15 गते सामाखुसीमा भेला हुने र त्यहाँबाट चाहिँ हामी हजारौंको संख्यामा जनताको साथ सहयोग लिएर तीन कुनेमा जाने, एकबद्धता जनाउने र गणतन्त्र फाल्ने उद्घोष गर्ने उद्देश्यका साथ आज हामी पत्रकार सम्मेलनमा छौँ। र अब जनताले धेरै पटक हामीलाई भन्ने गरेका छन्, राजा त कहिले आउँछ, राजा कहिले आउँछ, राजा चाहियो भनेर जनताले क्वेसन मार्क गर्ने भएका छन्। अहिले पहिला आजभन्दा 16-17 वर्ष अगाडि राजाको पक्षमा हामीले कुनै कार्यक्रम गऱ्यौँ भने कार्यक्रम त कुरै छोडिदिनुहोस्, कुनै कुरा गर्न खोज्यो भने पनि चिया पसलमा मान्छे उठेर हिँड्थे, सुन्दैन थिए हामीलाई। त्यो अवस्थालाई पार गर्दै गणतन्त्रवादीसँग लड्दै भिड्दै आज हामी यो अवस्थामा आएका छौँ। र गणतन्त्र भनेको विदेशी तन्त्र हो, यो नेपालको लागि निरङ्कुश तन्त्र हो, यो दलीय निरङ्कुश तन्त्र हो। यसलाई खारेज गर्ने जिम्मेवारी जनताको हो। किनकि अब जति पनि पार्टीमा यति लाख उति लाख हामीसँग कार्यकर्ता छन्, भोटर छन् भन्छन्, त्यो त केही समय जनताहरू गयो होला भोट हाल्न। अब त्यो भोट हाल्ने जनता पनि राजाको पक्षमा सडकमा खुलिसकेका छन्। अब कुनै पनि पार्टीमा जनता छैनन्, पार्टी खाली भइसक्यो। तपाईँले केही समय अगाडि सरकार चलाउने पार्टी एमाले गरेको कोण सभाहरू हेर्नुहोस्, 10 जना 20 जना 15 जना देखियो नि त। भनेपछि जनताले गणतान्त्रिक पार्टीहरू छोडिसकेका अवस्थामा चाहिँ अब हुने 15 गतेको कार्यक्रममा दसौं लाख मान्छे निस्किनुपर्छ, सडकमा निस्किनुपर्छ, गणतन्त्र खारेज गर्नुपर्छ, शान्तिपूर्ण आन्दोलन बिना रक्तपात। पुलिसले पनि लाठीचार्ज गर्न नसक्ने अवस्थामा हामी निस्केपछि पुलिसले आफ्नो बत्ती छोडेर राजाको पक्षमा खुल्ने किसिमको माहौल बनाउनु म जनतालाई अनुरोध गर्न चाहन्छु। धेरै मान्छेहरू डराएको पाउँछु म, गणतन्त्रवादीहरूले त्रास फैलाइरहेका छन्, 15 गते गणतन्त्रवादीको शक्ति देखाउँछु भनिरहेका छन्। अब म बारम्बार के भन्न चाहन्छु भने गणतन्त्रवादीले शक्ति कहाँ देखाउने? केही समय अब केही दिन होला सरकारमा रहने, सत्तामा रहने, त्यसपछि त बङ्गलादेश जस्तै श्रीलङ्का जस्तै यिनको भागाभाग हुने अवस्था त आइ नै सक्यो। त्यसकारण जनताले राष्ट्रिय झण्डा बोकेर मेरो देश म बचाउँछु, मेरो राजा म फर्काउँछु, मेरो धर्म म फर्काउँछु र मेरो अखण्ड नेपाल म कायम गर्छु भनेर म नेपाली भएर नेपाली हुनुमा गौरव गर्छु भन्ने किसिमले उठ्न खोजेको अवस्थामा चाहिँ सम्पूर्ण जनताहरू त्यो दिन मात्रै नभएर जनताको उपस्थितिले आन्दोलनले निरन्तरता पाउँछ। र अब पनि जनता गणतन्त्रवादी हुने, गणतन्त्रको एजेन्डामा भएको कार्यक्रम जनताले सबै बहिष्कार गर्नुपर्छ। गणतन्त्र स्वीकार गर्ने पार्टी जनताले सबै बहिष्कार गर्नुपर्छ। धर्म बेच्ने यी अधर्मीहरूको पार्टी जनताले छोड्नुपर्छ र विदेशी दलाल गरेर देशलाई भ्रमण गर्ने, नेपाली जनतालाई ठग बनाउने यो व्यवस्था जनताले कुनै पनि हालतमा आजैको दिनबाट छोड्नु हुँदैन।